नमस्ते सबैजनालाई। आज मिति 2082 साल जेठको 8 गतेको दिन हामी चाहिँ श्री द्रौपदा देवीथान मन्दिर आएको छौँ। हामी तिनजना आएको छौँ। यहाँ पुकार भाइ पनि छ, पुकार छ, अभिषेक छ र साथमा म सञ्जय कोइराला छु। तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। अब हाम्रो चाहिँ आजको यहाँ विशेष कार्यक्रम के भन्दाखेरि मन्दिरको सरसफाइ अभियान। मन्दिरमा चाहिँ यो अब हावाहुरी यो चाहिँ माथिको अरू त केही पनि होइन, यो हावाहुरी लाएर मन्दिरको प्राङ्गणलाई अलिकति फोहोर भएको छ। त्यसको सरसफाइको कार्यक्रम आज हामी जारी गर्दैछौँ होइन भाइ?
हो,
सरसफाइ गर्नु पऱ्यो नि मन्दिर आएर।
पर्यो पर्यो।
पुकार
सरसफाइ गर्नुपर्छ कि पर्दैन?
के छ अनि सरसफाइ गर्ने होइन त मन्दिरको आज?
हो।
यता मन्दिरको सरसफाइ गर्ने होइन?
हो।
ल ठिक छ। ल अब सरसफाइको लागि चाहिँ हाम्रो यहाँ कुचो पनि तयार छ होइन।
अहिले
यी झाडु कुचो सबै तयार छ। अब हामी मन्दिर सरसफाइ गर्दाखेरि भिडियो बनाउँछौँ अलिकति। यहाँ द्रौपदा देवीथान द्रौपदा माई पनि हुनुहुन्छ। यो चाहिँ नेपालको पहिलो पहिलो मन्दिर हो।
भित्र चाहिँ सफा र
यो चाहिँ अन्त छैन द्रौपदा देवीथान। यसको इतिहास छुट्टै छ। यसको इतिहासको विषयमा चाहिँ म अर्को भिडियो बनाउला कुनै दिन, समय जुरेछ भने। यहाँ एउटा ठुलो पिपलको रुख पनि छ। एकदमै आनन्द र मनोमोहक दृश्य देखिन्छ यहाँबाट खोपासी बजारको होइन। यो चाहिँ एउटा ध्यानमग्न हुने ठाउँ पनि हो। यो चाहिँ यहाँ आएर ध्यान बस्न पनि सकिन्छ, आनन्द लिन सकिन्छ होइन। भगवान्को सान्निध्यमा रमाइलो छ यो वातावरण। फेरि आज हिजो अस्ति पानी परिरहेको थियो, आज पानी परिरहेको छैन। मौसम पनि शीतल शीतल छ, आनन्ददायक छ, सिरिर हावा चल्छ। यहाँको आनन्द नै बेग्लै छ के, वर्णन गरेर वर्णन गरि नसक्नु छ यहाँको आनन्दलाई होइन। यस्तै छ। अब हामी यहाँ वरिपरिका वातावरणहरू देखाउँछौँ हजुरहरूलाई सबैजनालाई। यो चाहिँ पार्टी हो, यस्ता पार्टी छन्। हामीले संरक्षण गर्नुपर्छ हाम्रो मन्दिरको, हाम्रो सम्पदाको होइन। हामीले नगरे कसले गर्छ र अरू। यस्तो छ यहाँ पारी खेतीपातीको काम चलिरहेको छ, रोपाइँ भइरहेछ गाउँघरतिर अहिले। ए तल त्यो देखेको त्यो चाहिँ पोखरी हो। त्यसबाट चाहिँ हामीले विद्युत उत्पादन गरेर यो चाहिँ खोपासी एरियाभरिलाई बिजुली दिने काम त्यो पोखरीबाट चाहिँ बिजुली निकालेर तल हाइड्रो पावर छ, त्यहाँ पानी जम्मा गरिन्छ। यहाँ पानी जम्मा गरेर अनि खोपासी एरियालाई बिजुली बाँड्ने काम यहाँबाट हुन्छ। यो चाहिँ खोपासीको मुटु नै भनेर भने पनि हुन्छ यसलाई चाहिँ, किनभने यो खोपासीको बजारको बिचमा रहेको एउटा पोखरी, मनोमोहक दृश्य होइन, छुट्टै आनन्ददायक छ यसको। अब सबैको इतिहास बेग्लै बेग्लै छन्, रमाइलो छ गाउँ घर डाँडा पाखा होइन, आनन्ददायक दृश्यहरू, चराचुरुङ्गीका आवाजका साथै यस्तो डाँडामा आनन्दको मन्दिर, यहाँ देवीको मन्दिर होइन। कार्यक्रम हाम्रो सरसफाइ कार्यक्रम पनि सुरु भइसकेको छ। यहाँ चाहिँ पुकार भाइ सरसफाइ गर्दैछ मन्दिरभित्रको प्राङ्गणलाई द्रौपदा देवीथानमा। यसरी तपाईँहरू पूजा गर्न आउनुहुन्छ भने भगवान्को मन्दिरमा जुत्ता फोहोर नगरिदिनु होला, सबै नारीको पहिचान दिनु होला होइन। भगवान्को सेवा पूजा गर्दाखेरि आनन्द प्रेम भावले पूजा गर्नु होला। यसरी हेर्नु त अबिर केसरी सबै पोतेर यसरी पूजा गरेर केही अर्थै रहेन नि। हाम्रो सरसफाइ कार्यक्रम चलिरहेछ। अब सरसफाइ पनि गर्नु पर्यो मन्दिरको होइन, सेवा नै धर्म हो भनिन्छ नि त। एउटा हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने एउटा नारा नै छ नि यसको त। मूल नाराका साथ हामी पनि अगाडि बढिरहेका छौँ। त्यसै गरी यहाँ चाहिँ अभिषेक भाइ सरसफाइ गर्दैछ यता साइड, सरसफाइ हुँदैछ होइन भाइ? राम्रोसँग गर, अलि धुलो निखारेर अल्छी नगरिकन होइन, अल्छी नगरिकन गर नि।
एकदम हुँदैछ। हजुर, अल्छी गरेको छैन।
ल ठिक छ। ल यतिको केटीहरू एकदम एक्टिभ छन् के यो कुरामा चाहिँ। यो समाजको सेवा गर्नु, निस्वार्थ भएर सेवा गर्नु नै यो ठुलो सेवा हो यो चाहिँ।
यो चाहिँ मन्दिरमा पूजा गर्नुले भन्दा पनि मन्दिर सरसफाइ गर्ने ठुलो फल पाउँछ अरे के यसको चाहिँ। जय काली, जय काली। ल
दाइ पनि सरसफाइ कार्यक्रममा लाग्दै हुनुहुन्छ, पुकार भाइ पनि लाग्दैछ एकदम भव्य तरिकाले। पुकारले पनि बढार्दैछ, यहाँ दाइ पनि यता बढार्दै हुनुहुन्छ। ल दाइ पनि सफा गर्न लागिसक्नुभयो, हाम्रो भिडियो हेरिहाल्नु भयो होइन। ल दाइ कस्तो महसुस भइरहेको छ दाइ तपाईँलाई यस्तो?
महसुसको कुरा नगरौँ भाइ यसमा होइन, यो महसुस गर्ने कुरा नै होइन यसमा त।
हजुर
सरसफाइको विषयमा हाम्रो गाउँ हाम्रो ठाउँ फोहोर देखेपछि अब प्राकृतिक सम्पदा संरक्षण गर्नुपर्ने हाम्रो कर्तव्य हो।
हो
त्यो कर्तव्य भएको कारणले गर्दाखेरि हामी चाहिँ कुनै स्वार्थ पनि छैन, कसैले गर भने पनि होइन, हामीलाई हामी आफ्नै स्वेच्छाले सरसफाइ गर्ने हौँ। हामी चाहिँ बेला बेला आउँछौँ। अब यसो आएको बेला सधैँ त आउन भ्याउँदैनौँ होइन, आएको बेला फोहोर देखेपछि भगवान्को मन्दिर किन चाहिँ फोहोर राखेर सफा गरौँ भन्ने धारणाले नै हामी सफा गर्न लागेको हो।
गरिदिउँ हो। पुकार भाइ पनि बढार्दैछ त्यहाँ। पुकारले चाहिँ भित्रदेखि ट्याक्क यहाँ आइसक्यो बढार्दै बढार्दै। पुकारजी ठिक छ। ल आदि वातावरण चाहिँ यहाँनिर सफा भइसकेको छ, आदि मन्दिर। पुकारले अब एकदम जाँगरिलो मान्छे हो पुकार। ल यति भन्दै अहिले यति।
श्री द्रौपदा देवी माईको जय होस्। हामीले सरसफाइ कार्यक्रम पनि गऱ्यौँ तिनजना मिलेर होइन, अभिषेक भाइ, म, घन्टी छ यहाँ, यी घन्टी राम्रो बज्ने रहेछ है।
यहाँ घन्टी देख्न सक्नुहुन्छ, यो खतरा बज्दो रहेछ घन्टी जे होस्, घन्टीको आवाज यस्तो रहेको छ।
बस ल अघि कस्तो थियो, अहिले एकदम मनमोहक र आनन्द दृश्य छ।
अहिले पात पतिङ्गरहरू नि सबै सफा भयो।
ए सब सफा गरेर हामीले चिटिक्क पार्यौँ, आनन्ददायक मौसम बनायौँ होइन।
हो
छुट्टै किसिमको इनर्जी आइरहेको छ नि अहिले होइन, मजा आइरहेछ मलाई चाहिँ, कस्तो एकदम भित्रदेखि नै मजा एकदम आनन्द आइरहेछ के यो सरसफाइ देखेर होइन।
हो हामी चाहिँ यस्तो मठ मन्दिरहरू यस्तो घुम्ने ठाउँहरू हामी जान्छौँ, आफै सफा गरिदिन्छौँ हामी है।
हामी बेला बेला आइरहन्छौँ
हामी आइरहन्छौँ, भिडियोमा मात्र नआएको हो।
भिडियो मात्र, अब के बनाउनु भिडियो भनेर नबनाएको।
हो अहिले चाहिँ अब यसो युट्युब
अब अहिले चाहिँ युट्युबमा पनि यसो देखाउनु पऱ्यो, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो हाम्रो गाउँघर होइन,
च्यानलबाट तपाईँहरूलाई केही देखाउँ भनेर होइन, गाउँठाउँको अवस्था,
अनि मन्दिर
मन्दिर।
कस्तो छ भनेर देखाउनु पऱ्यो नि त।
यहाँ दुई चारजना मानिस आएर नि इको क्लबमा हालिदिनु भनेर सल्लाह दिएर जानुभयो। हामी चाहिँ हाम्रै च्यानलमा हाल्छौँ होइन,
कृपया यहाँ आएर चाहिँ फोहोर नगर्नु होला। तपाईँहरूले चुरोट सुरोट खानुहुन्छ भनेदेखि यो ठाउँमा आएर चुरोट खाने कार्यक्रमहरू नगर्नु होला।
नखाइदिनु होला,
खानाको लागि छुट्टै स्थान छ, तपाईँहरूले त्यहाँ गएर खान सक्नुहुन्छ।
यहाँ
तर मन्दिर प्राङ्गणभित्र चाहिँ नखान अनुरोध गर्दछु।
नखाइदिन अनुरोध।
तपाईँहरू आउनुहुन्छ भनेदेखि आएको बेला यसो सरसफाइ गरेर जानु होला मन्दिरमा पनि, सकिन्छ भने, समय छ भने सबैजनाले सबैले गरेर यदि हाम्रो ठाउँ हाम्रो गाउँ सफा हुन्छ भने किन नगर्ने त हामी, होइन?
सकिन्छ भने, समय छ भने हो, गरेदेखि हुँदो रहेछ भन्ने सन्देश दिनको लागि पनि हामीले चाहिँ यो सानो क्लिप बनाएको हो।
गऱ्यौँ।
माया गरिदिनु होला। यो फुटेको भएर नबज्या होला यता।
घन्टी बजाएको होइन, घन्टी बजाउनु पऱ्यो नि।
हो,
ल, सबै सरसफाइ गरेर यहाँदेखि मैले सुरु गरेको भिडियो बनाउन द्रौपदा देवी मन्दिरभित्रबाट मैले यहीँबाट अन्त्य गरेँ यो भिडियोलाई।
द्रौपदा देवीको धन्यवाद।
आजको कार्यक्रम यति नै राखौँ, बाँकी कुरा पछि फेरि अर्को भिडियोमा देखाउँला।